दर्शकवृन्द नमस्कार। धर्म दर्शन टेलिभिजनको प्रस्तुति श्रावण महिनाको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म ज्योतिषी दुर्गा प्रसाद भण्डारी। ग्रहगोचरले तपाईको श्रावण महिना कसरी बित्नेछ त भन्ने जानकारी दिनको निम्ति हामी आज श्रावण महिनाको राशिफल लिएर आइसकेका छौँ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि श्रावण महिना आत्मबल कमजोर हुने हुँदा चुनौतीको सामना गर्न कठिन हुनेछ। आमा तथा आमा सरहका मानिसबाट टाढिएर यात्रा गर्नुपर्दा मन खिन्न हुनेछ भने स्वास्थ्य सम्बन्धी समस्या बढ्ने हुँदा खानपिन तथा बाहिरी वातावरणको ध्यान दिनुहोला। राजनीति तथा समाजसेवामा जनताको आलोचनात्मक समर्थन प्राप्त हुनेछ। घर जग्गाको कारोबारबाट केही मात्रामा लाभ दिन सकिनेछ भने कृषि तथा पशुपालन व्यवसायमा लगानी गरी मनग्गे धन आर्जन गर्न सकिनेछ। तर पनि महिनाभरि बुध र शुक्र र मङ्गलको अनुकूल प्रभावले व्यापारमा लगानी गरी धन आर्जन गर्न सकिनेछ भने आकस्मिक रूपमा धन सम्पत्ति वृद्धि हुनेछ। बौद्धिक तथा उच्च पदस्थ व्यक्तिहरू सामु आफ्नो गतिलो प्रस्तुति पस्कन पाउँदा मन प्रसन्न हुनेछ भने अध्ययन अध्यापनको सवालमा राम्रो नतिजा प्राप्त गर्न सकिनेछ। सन्तानको प्रगति देख्न पाइने तथा वंशवृद्धिको गतिलो योग रहेको छ। तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। वृष राशि हुनेहरूका लागि श्रावण महिना राम्रो रहेको छ। मुद्दा मामिला तथा न्यायालयबाट हुने न्यायिक सम्पादन तपाईँकै पक्षमा हुनेछन्। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराउँदै नतिजा आफ्नै पोल्टोमा पार्न सकिनेछ। दाजुभाइ तथा दिदी छिमेकीसँग गरिने व्यवसाय फस्टाएर जाने हुनाले प्रशस्त नाफा कमाउन सकिनेछ भने अरूलाई प्रभावित पारेर सजिलै काम दिन सकिनेछ। वाद विवाद तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई सजिलै हराएर अगाडि बढ्न सकिनेछ। अन्धविश्वास र कुसंस्कार विरुद्ध कलम चलाई समाजलाई शिक्षित पार्न तपाईँको लेखन कलाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। व्यापार व्यवसाय फस्टाएर जानेछ भने उद्योग धन्दामा लगानी गरी मनग्गे धन आर्जन गर्न सकिनेछ। खाद्यान्न तथा मेडिकलको सामान उत्पादन गर्नेहरूका लागि समय उत्तम रहेको छ। समाजमा प्रतिष्ठित काम गरी नाम तथा दाम दुवै कमाउन सकिनेछ। लामो समयदेखि रोकिएर बसेका कामहरू सम्पादन गर्न सकिने तथा स्थायी सम्पत्ति जोड्ने समय रहेको छ। कला साहित्य क्षेत्रमा लगानी गर्नेहरूले समय राम्रो रहेको छ। तपाईँ वृष राशि उनीहरूका लागि। मिथुन राशि। मिथुन राशि उनीहरूका लागि पारिवारिक असमझदारीले विभिन्न किसिमका समस्याहरू उत्पन्न हुनेछ भने कुटुम्बसँग मनमुटाव बढ्ने योग रहेको छ। साथीहरूको लय लयमा लाग्नाले पठन पाठनमा अरूभन्दा पछि परिनेछ। शरीरको माथिल्लो भाग, टाउको तथा आँखा सम्बन्धी समस्या आउन सक्छ, ध्यान दिनुहोला। प्रेम सम्बन्धमा एकले अर्कालाई शङ्का गर्नाले मनमुटाव पैदा हुनेछ। तर पनि अन्य ग्रहको अनुकूल प्रभावले विज्ञापन तथा प्रचार प्रसारमा समय दिँदा मात्र व्यापार व्यवसायमा आम्दानी बढाउन सकिनेछ। बोलीको प्रभाव बढ्ने तथा भाषण कलाको माध्यमबाट मनग्गे धन तथा आभूषण प्राप्त गर्न सकिनेछ। काउन्सिलिङ, मोटिभेसन तथा गीत सङ्गीतमा समय दिनेहरूको लागि यो महिना फलदायी रहनेछ। राज्यसँग नजिक रहेर काम गर्नेहरूको लागि राज्यबाट सम्मान प्राप्त हुने योग रहेको छ। खनिज पदार्थ, मेडिकल, सुन चाँदी तथा खाद्यान्नसँग सम्बन्धित व्यापारमा वृद्धि हुने योग रहेको छ। तपाईँ मिथुन राशि उनीहरूका लागि। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि राजनीति तथा समाजसेवामा जनताको आलोचना सहितको समर्थन प्राप्त हुनेछ। गरेका कामहरू समयमा सम्पादन नहुँदा मानसिक तनाव बढ्नेछ। चाहेको उद्देश्य प्राप्त गर्न बढी नै समय खर्चनु पर्नेछ। उक्त रक्तचाप, हृदय रोग, थकान, आँखा सम्बन्धी समस्या तथा पेट सम्बन्धी समस्या नआउला भन्न सकिन्न। तर पनि बुध, शुक्र तथा मङ्गल ग्रहको अनुकूल प्रभावले आफ्नो क्षेत्रमा आफ्नो वर्गलाई नेतृत्व प्रदान गर्न सकिनेछ। माया प्रेमको गाँठो कसिलो भएर जानेछ भने जुझारु साथी सङ्गतको सहयोगले खोज तथा अनुसन्धानको क्षेत्रमा राम्रो काम गर्ने जागर आउनेछ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराउँदै चाहेको गन्तव्यमा पुग्न सकिनेछ। नयाँ प्रकृतिको काम गरेर मनग्गे धन आर्जन गर्न सकिनेछ भने तपाईँको वक्तव्य कलाको प्रभावले समाजमा सकारात्मक तरङ्ग पैदा गर्नेछ। बोलीको प्रभाव बढ्ने हुँदा बोलीकै भरमा कामहरू सम्पादन हुनेछन्। आलोचक तथा प्रतिस्पर्धीहरूलाई राम्रो कर्म गरी प्रेरणा दिन सकिनेछ। तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। सिंह राशि हुनेहरूका लागि लगानीको तुलनामा आम्दानी न्यून हुनाले आर्थिक व्यवस्थापन गर्न मुस्किल पर्नेछ। वाद विवाद तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरू नै हाबी हुने योग रहेको छ। सरकारी तथा प्रशासनिक काममा ढिलासुस्तीको चपेटामा परिने योग रहेको छ। स्वास्थ्यको ख्याल गर्नुहोला। सामान्य टाउको दुखाइ, ज्वरो, आँखा सम्बन्धी समस्या आउने तथा बल्झने योग रहेको छ। तर पनि विदेशमा सञ्चालित संस्था अथवा निकायमा काम पाउने तथा पदोन्नतिको हुने हुँदा प्रशस्त सम्भावना रहेको छ। विदेशमा बसेर काम गर्नेहरूले रुपियाँ पैसा प्रशस्त कमाउन सक्ने योग रहेको छ। महिनाभरि नै बुध र शुक्र तथा मङ्गलको अनुकूल प्रभावले नयाँ नयाँ कामको प्रस्ताव आउनेछ भने पुराना थाती बसेका कामहरू बन्ने हुनाले काम गर्न जोस जाँगर बढेर आउनेछ। अध्ययन अध्यापनमा सुधार भएर जानेछ भने आफ्नो ज्ञानलाई निखार्ने अवसर प्राप्त हुनेछ। सुन्दर तथा विलासी वस्तुहरूको सामानको प्रयोग सुन्दर तथा विलासिताका सामानको प्रयोग गरी अरूको मन आफूतिर आकर्षित गर्न सकिनेछ। राजनीति तथा समाजसेवामा जनताको मन जित्न सकिने हुनाले पदप्राप्तिको योग रहेको छ। प्रणय सम्बन्धमा सुधार हुनेछ भने जीवनसाथीको सहयोगले राम्रो तथा परिणामवाही काम गर्न सकिनेछ। तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। कन्या राशि हुनेहरूका लागि यो महिना विभिन्न अवसरले पछ्याउने तथा रोजगारी पाउने समय रहेको छ भने परिवारका आवश्यकताहरू पूरा गर्न सकिने हुँदा मन प्रसन्न हुनेछ। औषधिजन्य तथा खाद्यान्नसँग सम्बन्धित सामानको व्यापार व्यवसायमा वृद्धि हुनेछ भने अन्य सामानको व्यापारमा मन्दी आउनेछ। बुबा तथा आफन्तबाट तपाईँले गरेको काममा सहयोग तथा समर्थन प्राप्त हुने हुनाले लगानी गर्ने वातावरण बनेर जानेछ। भोगविलासका सामानहरू प्राप्त हुनेछन् भने इच्छित कामनाहरू पूरा हुने समय रहेको छ। दाम्पत्य सम्बन्ध सुमधुर बन्नेछ भने प्रेम सम्बन्ध सुदृढ हुनेछ। अध्ययन प्रगति हुने हुँदा विद्यार्थी वर्गका लागि यो महिना फलदायी रहनेछ। सरकारी तथा प्राकृतिक स्रोत साधनको प्रयोग मार्फत मनज्ञ धन आर्जन गर्न सकिनेछ। राजनीति तथा समाजसेवामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै पद प्राप्तिको योग रहेको छ भने समाजमा कीर्तिमानी काम गरी नाम तथा मान सम्मान इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। तर पनि बाहिरी वातावरण तथा स्वास्थ्यको ख्याल गर्नुहोला। खर्च बढ्ने योग रहेको छ। तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि। तुला राशि हुनेहरूका लागि राज्यभावमा गोचर गर्ने सूर्यले कर्म प्राप्तिका लागि गर्ने कुनै पनि पेसा व्यवसायबाट आम्दानी गर्न सकिनेछ। राजनीति तथा समाजसेवामा जनताको भनेजस्तो समर्थन पाइने हुनाले पद प्राप्तिको गतिलो योग रहेको छ भने सामाजिक कामहरू समयमा सम्पन्न गर्न सकिने हुँदा मान सम्मानमा वृद्धि हुनेछ। आफन्त तथा विशिष्ट व्यक्तिहरूको विचारले प्रभावित तुल्याउनेछ। अध्ययन तथा अध्यापनमा समय दिन सकिने हुँदा सोचेभन्दा राम्रो नतिजा प्राप्त हुनेछ। नयाँ काम पाउने तथा आफन्तजनको सहयोगमा नयाँ काम गर्न सकिनेछ। नोकरीमा बढुवा तथा सुगम स्थानमा स्थानान्तरणको गतिलो सम्भावना रहेको छ। प्रणय सम्बन्ध सुदृढ भएर जानेछ भने जीवनसाथीको सहयोगले राम्रो काम गर्न सकिनेछ। सवारी साधन, भूमि तथा पैतृक धन सम्पत्तिको प्रयोग मार्फत मनज्ञ धन आर्जन गर्न सकिनेछ। कृषि तथा पशुपालन व्यवसायमा समय लगानी गरी आगामी दिनहरूमा आम्दानी बढाउन सकिनेछ। तपाईँ तुला राशि उनीहरूका लागि। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूका लागि काम बिग्रने तथा त्यसको फाइदा अरूले नै लिन सक्छन्। दौडधुपमा समय व्यतीत भए पनि उपलब्धि न्यून हुनेछ। सरकारी कामकाजमा ढिला सुस्तीको चपेटामा परिने तथा सरकारी सेवामा बसेकाहरूले समयमा काम नगरिदिनाले महत्त्वपूर्ण उपलब्धि गुम्नेछ। समय तथा कामको तालमेल नमिल्दा आर्थिक रूपमा कमजोर भएको अनुभूति हुनेछ। माया प्रेममा मनमुटावको अवस्था सिर्जना हुनेछ भने घर परिवारमा आफन्तबीच सानो कुरामा विवाद बढ्नेछ। तर पनि खोजीमूलक काममा रुचि बढ्नेछ भने अनुसन्धानको क्षेत्रमा गरिएको लगानी सुरक्षित रहनेछ। अध्ययनमा चाहे जस्तो नतिजा हात पार्न सकिनेछ भने निरन्तरताको कर्मयोगले अन्य कुराहरू बिस्तारै मिल्दै जानेछन्। बौद्धिक क्षेत्र फराकिलो हुने तथा छोटो दूरीको धार्मिक यात्रा हुनेछ। समयले असल मित्र, शुभचिन्तक र सहयात्री मिलाउनेछ। तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि। धनुराशि हुनेहरूका लागि सहयोग गर्ने भन्दा पनि आश्वासन बाँड्नेहरू धेरै भेटिनेछन्। स्वास्थ्यमा समस्या आई हाड, कम्मर, हाड जोड्ने तथा आँखा सम्बन्धी समस्याले सताउनेछ भने हात हतियार तथा सवारी साधनको प्रयोग गर्दा सावधानी अपनाउनुहोला। गोप्य सूचनाहरू बाहिरिने हुँदा इज्जत प्रतिष्ठामा दाग लाग्न सक्छ, ध्यान दिनुहोला। मनोबल कमजोर हुने हुनाले विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा पछि परिनेछ। व्यापार व्यवसाय भनेजस्तो आम्दानी नहुने तथा घर परिवारका आवश्यकताहरू पुरा गर्न नसकिने हुनाले पति पत्नीबीच सामान्य विवाद बढ्नेछ। नयाँ काम गर्नुभन्दा पुरानै कामलाई निरन्तरता दिन सकिनेछ भने वित्तीय क्षेत्रमा गरिएको लगानीमा सामान्य सुधारका सङ्केतहरू देखा पर्नेछन्। घर परिवार तथा आफन्तसँग घरायसी कुरामा राय बाजिनेछ भने जीवनसाथीको सहयोग नपाइने तथा सम्बन्धमा चिसोपनाको विकास हुन सक्छ। भौतिक सम्पत्ति, सवारी साधन, मानव निर्मित भौतिक सम्पत्ति, सवारी साधन तथा निर्माण तथा मर्मत सम्भार सम्बन्धी काम गर्दा विशेष ध्यान दिनुहोला। तपाईँ धनुराशि हुनेहरूका लागि। मकर राशि। मकर राशि हुनेहरूका लागि घर परिवार तथा आफन्तसँग मनमुटाव बढ्ने योग रहेको छ। जीवनसाथीसँग एक्कासी मनमुटाव बढ्ने हुँदा महत्त्वपूर्ण उपलब्धि गुम्न सक्छ, ध्यान दिनुहोला। नयाँ ठाउँमा गएर मिष्टान्न भोजन गर्ने अवसर प्राप्त भए पनि स्वास्थ्यमा समस्या आउन सक्छ। माया प्रेममा मनमुटाव सिर्जना हुने योग रहेको छ भने नचाहँदा नचाहँदै पनि छुट्टिनुपर्ने बाध्यता आउन सक्छ। राजनीति तथा समाजसेवामा जनताको काम गर्न सकिने भए पनि जस नपाइने समय रहेको छ। साझेदारी व्यवसाय तथा संयुक्त लगानीबाट सञ्चालित संस्थाहरूमा मनमुटाव बढ्ने तथा आर्थिक व्यवस्थापन गर्न मुस्किल पर्नेछ। तर पनि नाफामूलक व्यवसायभन्दा सेवामूलक व्यवसाय फस्टाएर जानेछ। भौतिक सम्पत्ति तथा विलासी वस्तुको प्रयोग मार्फत अरूको ध्यान आफूतिर केन्द्रित गर्न सकिनेछ। पढाइ लेखाइमा भने जस्तो सफलता हात लाग्ने हुँदा मन प्रसन्न हुनेछ। फ्यान्सी, विलासी तथा कलाकृतिसँग सम्बन्धित काम तथा व्यवसाय गर्नेहरूका लागि समयले साथ दिनेछ। तपाईँ मकर राशि उनीहरूका लागि। कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि यो महिना वाद विवाद तथा प्रतिस्पर्धाको लडाईँमा प्रतिस्पर्धीहरूले निर्विरोध तपाईँको समर्थन गर्नेछन् भने सामाजिक काम गरी अरूको मन जित्न सकिनेछ। अधिकार प्राप्तिको लागि गरिने सङ्घर्षमा विपक्षीहरूलाई हराउँदै निर्णायक तहमा पुगिनेछ भने राजनीति तथा समाजसेवामा जनताको पक्षमा काम गर्न सकिने हुनाले मान सम्मानमा वृद्धि भएर जानेछ। मुद्दा मामिला तथा न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँ पक्षमा हुनेछन्। काम गर्ने शैली परिवर्तन गरेर आम्दानीका स्रोतहरू फराकिला पार्न सकिनेछ। महत्त्वपूर्ण कार्ययोजनाहरू सार्वजनिक गर्दा तत्कालका लागि खर्च बढ्ने भन्ने देखिन्छ। माया प्रेममा तथा दाम्पत्य जीवनको गाँठो झन कसिलो भएर जानेछ। पढाइ लेखाइको क्षेत्रमा प्रतिस्पर्धीहरूभन्दा तपाईँको नाम अग्रस्थानमा आउनेछ। माओली पक्षबाट तपाईँले सुरु गर्नुभएको कामकोमा आर्थिक सहयोग प्राप्त हुनेछ भने अघि पछि तपाईँका नराम्रा कुरा गर्नेहरू प्रशंसा गर्दै हिँड्नेछन्। यो महिना उत्पादनमूलक क्षेत्र, व्यवसाय र निर्माण तथा हार्डवेयरसँग सम्बन्धित व्यवसायमा लगानी गर्नेहरूको लागि समय राम्रो छ। तपाईँ कुम्भ राशि हुनेहरूका लागि। मीन राशि। मीन राशि हुनेहरूका लागि साउन महिना खानपान तथा बाहिरी वातावरणको ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी समस्या आई औषधि उपचार खर्च बढेर जाने तथा खानपानमा ध्यान नदिँदा पेट सम्बन्धी समस्या बढ्न सक्छ। विभिन्न व्यक्तिहरूको विशिष्ट व्यक्तिहरूको भेटघाटले नयाँ कुरा सिक्ने अवसर आए पनि सही ठाउँमा प्रयोग गर्न नजान्दा आफैलाई घाटा हुनेछ। सामान्य कुरामा चनाखो नबन्दा अग्रज तथा बौद्धिक व्यक्तित्वहरू तपाईँदेखि टाढिने सम्भावना रहेको छ। पढाइ लेखाइमा मन नजाने हुनाले प्रतिस्पर्धीहरू हाबी हुनेछन्। सन्तान तथा छोराछोरीसँग सानोतिनो कुरामा राय बाजिनेछ भने आफन्त तथा साथीभाइ पनि तपाईँदेखि टाढिने सम्भावना रहेको छ। भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग गर्दा ध्यान दिनुहोला। समय मध्यम रहेको छ। माया प्रेममा एक अर्कालाई अविश्वास गर्नाले नचाहँदा नचाहँदै टाढिनुपर्ने बाध्यता आउनेछ। तर पनि आफ्नो समस्या सेयर गर्दा सोचित गर्ने साथ दिनेछन् भने लामो समयदेखि बन्द रहेका तथा रोकिएका बसेका कामहरू अथवा व्यवसायहरू सुचारू गर्न सकिनेछ। तपाईँ मीन राशि हुनेहरूका लागि। दर्शकवृन्द, हामीले यो साउन महिनाको राशिफल लिएर आइसकेका छौँ र आफ्नो बारेमा केही जान्न मन लागेको छ भने तलको कमेन्ट बक्समा आफू जन्मेको साल, महिना, गति, जन्म समय, जन्मस्थान र कमेन्टका साथमा आफूलाई लागेका जिज्ञासाहरू जस्तै व्यापार व्यवसायको जिज्ञासा हुनसक्छ, धन सम्पत्ति, कुटुम्ब, बोली वचनको जिज्ञासा हुनसक्छ, दाजुभाइसँगको सम्बन्ध, आफन्तसँगको सम्बन्ध, दिदीबहिनीसँगको सम्बन्ध अथवा बिहापछिको सम्बन्धको जिज्ञासा हुनसक्छ, घर जग्गा, सवारी साधन, सामाजिक पद प्रतिष्ठाको जिज्ञासा हुनसक्छ, विद्या बुद्धि सन्तानको जिज्ञासा हुनसक्छ, ऋण रोग शत्रुको जिज्ञासा हुनसक्छ, नेपालमा बसेर केही गर्ने या अध्ययन या कामको सिलसिलामा विदेशतिर जाने त्यसो कुनै जिज्ञासा छ भने तलको कमेन्ट बक्समा हामीलाई चाहिँ तपाईँले आफू जन्मेको साल, महिना, गति, जन्म समय, जन्मस्थान र कमेन्टका साथमा आफूलाई लागेका जिज्ञासाहरू लेखी पठाउनु भयो भने हामी कुण्डली पनि विश्लेषण गर्नेछौँ भन्दै साउन महिनाको राशिफलबाट म ज्योतिषी दुर्गा प्रसाद भण्डारी बिदा चाहन्छु। नमस्कार।